हेलो अथवा प्रेज the lord, जय मसीह सबैजनालाई। म राजेन्द्र फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको समक्ष वचनहरूको संस्करण आदिमा वचन र वचनको भाग 20को साथमा। त आज मोस्ट अवेटेड अथवा एकदमै हामी जुन विषयमा हामी एकदमै उत्सुक हुन्छौँ, आज त्यो विषय परेको छ। त्यो चाहिँ प्रेमको बारेमा पहिलो कोरिन्थी 13 आज समेटिएको छ। त वचनमा अन्तिमसम्म रहिदिनु होला। वचन सुरु गर्न ठिक अगाडि म के भन्न चाहेँ भनेदेखि मैले यो वचनलाई तयारी गर्नुको एउटा मात्रै उद्देश्य हो, हरेक विश्वासी जनहरू परमेश्वरलाई पछ्याउनेहरूलाई वचन आफ्नो मनमा रहोस्, दिमागमा रहोस् अनि त्यस हाम्रो जीवनलाई धेरैभन्दा धेरै फाइदा हेतुले र त्यस हिसाबले मैले यो सकि नसकी र भ्याए पनि नभ्याए पनि मैले यो गर्ने गरेको छु। त अवश्य वचनको विषयमा ध्यान दिनुहोला। त आजको वचनतर्फ लाग्नेछौँ हामी। वचनतर्फ लागौँ। अन्य जातिहरूको मूर्ति त चाँदी र सुन अथवा ती सब मानिसहरूका हातका कामहरू मात्र हुन्। तिनीहरूका मुख छन् तर बोल्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, तिनीहरूका कान छन् तर सुन्न सक्दैनन्, तिनीहरूले सास फेर्न सक्दैनन्। तिनीहरूलाई बनाउने अथवा ती मूर्ति बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन्, तिनीहरूमाथि भरोसा गर्नेहरू पनि तिनीहरू जस्तै हुनेछन् अथवा आशारहित हुनेछन्। वचन सङ्ग्रह 135 को 15 देखि 18 सम्म लेखेको छ। वचन सङ्ग्रह 135 को 15 देखि 18 सम्म। अर्को वचनतर्फ लागौँ। अनि त्यो दास आफ्ना मालिकका अथवा अब्राहमका ऊँटहरूमध्ये 10वटा ऊँट लिएर बाटो लाग्यो, किनकि उसका मालिकका सबै सम्पत्ति उसकै हातमा थियो। अनि ऊ उठ्यो र मेसोपोटेमियामा नाहोरको सहरमा गयो। अनि साँझको बेला अर्थात् त्यस बेला जब ती स्त्रीहरू पानी भर्न बाहिर निस्कन्छन्, उसले सहर बाहिर पानीको इनारनेर आफ्ना ऊँटहरूलाई घुँडा टेकायो। अनि उसले भन्यो, हे परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर, म तपाईँलाई विनती गर्दछु, आज मलाई सफलता दिनुहोस् र मेरा मालिक अब्राहमप्रति दया देखाउनुहोस्। अनि यस्तो होस्, जुन ठिटीलाई म भनुला, म विनती गर्छु आफ्नो गाग्रो तल ओह्रालिदेऊ र आफ्नो गाग्रो मतिर ढल्काइदेऊ भनुला, अनि त्यसले भन्ली, पिउनुहोस् अनि म तपाईँका ऊँटहरूलाई पनि पिउन दिनेछु भन्ली, त्यही चाहिँ अथवा त्यही ठिटीलाई आफ्नो दास इसहाकको निम्ति तपाईँले ठहराउनु भएको व्यक्ति अथवा ठिटी रहेछ भनी म जान्नेछु। अनि यस्तो भयो, उनले बोलिसक्नुभन्दा पहिले हेर, आफ्नो काँधमा आफ्नो गाग्रो बोकेर रेबेका निस्केर आइन्, जो अब्राहमको भाइ नाहोरकी पत्नी मिल्काको छोरा बतुएलकी छोरी थिइन्। अनि ती ठिटी हेर्नमा अति सुन्दरी थिइन्। अनि इनारमा ओर्लिन्, आफ्नो गाग्रो भरिन् र माथि आइन्। तब त्यो नोकर तिनलाई भेट गर्न दगुरेर भन्यो, कृपा गरी तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ। अनि तिनले भनिन्, पिउनुहोस्। अनि तिनले हतार गरेर आफ्नो गाग्रो आफ्नो काँधबाट ओह्रालिन् र उनलाई पिउन दिइन्। अनि उसलाई पिउन दिइसकेपछि उनले भनिन्, म तपाईँका ऊँटहरूका निम्ति पनि जबसम्म अथवा जतिसम्म पिउँछन् म पानी उघाइदिनेछु। उत्पत्ति 24 को 12 अनि 12 देखि 18 सम्म लेखेको छ। उत्पत्ति 24 को 12 देखि 18 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। ती दिनहरूमा बप्तिस्मा दिने यूहन्ना यहूदाको उजाड स्थानहरूमा यसो भन्दै प्रचार गर्दै आए, पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। नजिक आएको छ भन्नाले परमेश्वरको राज्य अथवा परमेश्वरको दया नजिक भएको छ मानिसहरूसँग। किनकि यी उनै हुन् जसको विषयमा यशैया भविष्यवक्ताद्वारा यसो भनिएको छ, उजाड स्थानमा कराइरहेको आवाज, परमप्रभुको बाटो तयार पार, उहाँको गोरेटाहरू सिधा बनाऊ भन्ने आवाज। मत्ती 3 को 1 देखि 3 सम्म लेखेको छ। मत्ती 3 को 1 देखि 3 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। धन्य हो त्यो मानिस जो सधैँ परमप्रभुको भय राख्छ अथवा परमेश्वरलाई आदर गर्छ, भय मान्छ। तर जसले आफ्नो हृदय कठोर पार्छ त्यो सङ्कष्टमा पर्छ। जसले आफ्नो पाप लुकाउँछ त्यसको उन्नति हुँदैन, तर जसले त्यो स्वीकार गर्छ र त्याग्छ अथवा पापमय बानी व्यवहारहरूलाई छोड्न तयार हुन्छ त्यसले कृपा पाउँछ। हितोपदेश 28 को 14 अनि 13 मा लेखेको छ। हितोपदेश 28 को 14 अनि 13 मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। अनि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे अनि परमप्रभुले उनीहरूलाई 7 वर्षसम्म मिद्यानीहरूको हातमा सुम्पिदिनुभयो अथवा छोडिदिनुभयो। तब मिद्यानीहरूको हात इस्राएलीहरूमाथि प्रबल भयो र मिद्यानीहरूकै कारणले गर्दा इस्राएलीहरू आफ्ना निम्ति गुफाहरू हुँदो र पहाड ओढारहरू हुँदो छाउनी बनाए अथवा बनाउन बाध्य भए। अनि यस्तो भयो, जब जब इस्राएलीहरूले बिउ छर्थ्यो तब तब मिद्यानीहरू, अमालेकीहरू र पूर्वका मानिसहरू आउँथे अनि उनीहरूमाथि चढाइ गर्थे। अनि तिनीहरूले उनीहरूको विरुद्ध छाउनी हाल्थे र गाजासम्मै जमिनको उब्जनी नष्ट गरिदिन्थे। अनि इस्राएलका निम्ति न कुनै खानेकुरा छोड्थे, न कुनै भेडा, गोरु वा गधा, किनकि तिनीहरू आफ्ना गाईवस्तु र आफ्ना पालहरू लिएर माथि आउँथे, सलहहरूको हुल झैँ आउँथे, किनकि तिनीहरूका ऊँटहरू अनगिन्ती थिए। अनि मिद्यानीहरूकै कारणले गर्दा इस्राएल साह्रै कङ्गाल भयो। अनि इस्राएलीहरूले परमप्रभुलाई पुकारे। जब जब दुःख आउँछ, जब समस्याहरू आउँछ, तब मात्रै मानिसले पुकार्दछन्, खोज्दछन् र अरू बेला आफ्नै हिसाबमा आफ्नै चालमा हिँड्छन् भन्ने यो वचनले कस्तो प्रष्ट पारेको छ। न्यायकर्ता 6:1-6 सम्म लेखेको छ। न्यायकर्ता 6:1-6 सम्म लेखेको छ। अर्को वचनतर्फ लाग्नेछौँ। उहाँ मेरो छेउबाट भएर जानुहुन्छ, म उहाँलाई देख्नै सक्दिनँ। उहाँ आफ्नो बाटो लाग्नुहुँदा मलाई थाहै हुँदैन। हेर, उहाँले खोसेर लानुभयो भने कसले उहाँलाई रोक्न सक्छ र कसले उहाँलाई तपाईँ के गर्दै हुनुहुन्छ भनी सोध्न सक्ला? तब म झन् उहाँलाई कसरी जवाफ अथवा तर्क गर्नलाई शब्दहरू पाउन सकौँला? म धर्मी नै भएको भए तापनि म उत्तरै दिन सक्दिनँ, तर बरु म मेरा न्यायकर्तालाई म कृपाको निम्ति बिनती मात्र गर्न सक्छु। अय्यूब 9:11-15 सम्म लेखेको छ। अय्यूब 9:11-15 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। तिमीहरू सबैको विषयमा चाहिँ मैले भन्दिनँ अथवा भनिनँ, सबैजना त होइन, जसलाई मैले चुनेको छु उनीहरूलाई म चिन्छु, तर पवित्र शास्त्र पुरा होस् भनेर जसले मसँगै रोटी खाए उसले मेरो विरोधमा लात उठायो। यूहन्ना 13:18, यूहन्ना 13:18 लेखेको छ। अर्को वचनतर्फ लागौँ। अनि उहाँले मेरो मुख धारिलो तरबार जस्तै तुल्याउनु भएको छ, आफ्नो हातको छायामुनि उहाँले मलाई लुकाउनु भएको छ र मलाई चम्काइएको काँड तुल्याउनु भएको छ। उहाँले मलाई आफ्नो ठोक्राभित्र लुकाइराख्नु भएको छ। मलाई भन्नुभयो, त मेरो दास होस् जसमा म महिमित हुनेछु। यशैया 49:2 अनि 3 मा लेखेको छ। यशैया 49:2 अनि 3 मा लेखेको छ। अर्को वचनतर्फ लागौँ। अब तिमीहरू ख्रीष्टका शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ। अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ? पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू अथवा अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थ्यको काम गर्नेहरू, सहायता र अगुवाई गर्ने कामहरू र किसिम किसिमका भाषाहरू। के सबै प्रेरितहरू हुन् र? के सबै भविष्यवक्ताहरू हुन्? के सबै शिक्षकहरू हुन् र? के सबै सामर्थ्यका काम गर्नेहरू हुन्? के सबैलाई निको पार्ने वरदान छ र? के सबैजना विभिन्न भाषा बोल्छन् र? के सबैले अनुवाद गर्छन् र? पहिलो कोरिन्थी 12:27-30 सम्म लेखेको छ। पहिलो कोरिन्थी 12:27-30 सम्म लेखेको छ। अर्को वचनतर्फ लाग्नेछौँ। मैले तिनीहरूलाई तालिम दिएँ र बलिया बनाएँ, तर तिनीहरू मेरै विरुद्धमा षड्यन्त्र गर्छन्। तिनीहरू फर्कन त फर्कन्छन्, तर सर्वोच्चतिर अथवा परमप्रधानतिर होइन। तिनीहरू धोका दिने धनु जस्ता छन्। तिनीहरूका अगुवाहरू अपमानको वचनहरूले गर्दा तरवारले ढल्नेछन्। यसैको निम्ति मिश्र देशमा तिनीहरूको ठट्टा हुनेछ। होशेया 7:15 अनि 16 लेखेको छ। होशेया 7:15 अनि 16 लेखेको छ। अर्को वचनतर्फ लागौँ। परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। ईश्वरहरूका परम ईश्वरलाई धन्यवाद चढाओ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँलाई जसले मात्र ठुला ठुला महा आश्चर्यका कामहरू गर्नुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँलाई जसले आफ्नै बुद्धिले आकाश स्वर्ग सृष्टि गर्नुभयो, आकाश र स्वर्ग सृष्टि गर्नुभयो, किनभने उहाँको करुणा सदा सर्वदै रहिरहन्छ। उहाँलाई जसले ठुला ठुला ज्योतिहरू सृष्टि गर्नुभयो, किनभने उहाँको करुणा सदा सर्वदै रहिरहन्छ। उहाँलाई जसले लाल समुद्रलाई दुई भाग पार्नुभयो, किनभने उहाँको करुणा सदा सर्वदै रहिरहन्छ। जसले हामीलाई हाम्रो दुर्दशामा स्मरण गर्नुभयो, किनभने उहाँको करुणा सदा सर्वदै रहिरहन्छ। उहाँले सबै प्राणीहरूलाई आहार दिनुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। स्वर्गका परमेश्वरलाई धन्यवाद चढाओ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। भजन सङ्ग्रह 136, भजन सङ्ग्रह 136मा समेटिएको छ। अर्को वचनतर्फ लागौँ। अनि यस्तो भयो, जब उनले त्यो नत्थ र आफ्नो बहिनीको हातमा ती बाला देखे, अनि जब यस मानिसले मलाई यसो भन्यो भन्ने आफ्नी बहिनी रिबेकाका कुरा सुने, तब उनी त्यस मानिस कहाँ आए। अनि हेर, ऊ त्यस इनारमा ऊँटहरूको छेउमा उभिरहेको थियो। अनि उनले, लाबानले, केटीको दाजुले भने, हे परमप्रभुका धन्यजन, भित्र आउनुहोस्, तपाईँ किन बाहिर उभिरहनुहुन्छ? किनकि मैले घर र ऊँटहरूको लागि ठाउँ तयार पारेको छु। त्यसपछि खानाका निम्ति उनको सामु खाना राखियो। उसले भन्यो, जबसम्म म मेरो कुरा बताउँदिनँ तबसम्म म खाने छैन। अनि उनले भने, बताउनुहोस्। अनि उसले भन्यो, म अब्राहमको दास हुँ, अनि मेरा मालिककी पत्नी साराले आफू वृद्ध भइसक्नु भएपछि मेरा मालिकका निम्ति एउटा छोरो जन्माउनु भयो, अनि उनैलाई आफूसित भएको सब थोक दिनुभएको छ। अनि मेरा मालिकले यसो भन्दै मलाई कसम खान लगाउनु भयो, तर तिमी मेरा बाबुको घरमा मेरा कुटुम्बहरू कहाँ जानु र मेरो छोराको निम्ति एउटी पत्नी ल्याउनु। उत्पत्ति 24:30-38 सम्म लेखेको छ। उत्पत्ति 24:30-38 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। जो सिधा चाल चल्छ ऊ बचाइनेछ, तर जसका चालहरू टेढा छन् त्यो एक्कासी लोट्नेछ। धीर चाल चल्ने अथवा ध्यानसँग अगाडि बढ्ने अथवा धैर्य गर्ने यस्तो मानिसले धेरै आशिष पाउनेछ, तर छिट्टै धनी हुन खोज्नेले दण्ड पाउनेछ अथवा हतार गर्नेले बाटो बिराउँछ भने जस्तै। हितोपदेश 28:18-20 सम्म लेखेको छ। हितोपदेश 28:18-20 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। तब परमप्रभुका दूत आएर ओप्रा भन्ने ठाउँमा भएको एउटा फलाटको रुखमुनि बसे, जुन चाहिँ अबिएजरी योआसको पर्थ्यो, र उनका छोरा गिदोन चाहिँ मिद्यानीहरूदेखि लुकाउनलाई दाखको कोलमा गहुँ झार्दै थिए। अनि परमप्रभुका दूत उनी कहाँ देखा परेर तिनलाई भने, हे सुरवीर योद्धा, परमप्रभु तिम्रा साथमा हुनुहुन्छ। अनि गिदोनले उनलाई भने, हे मेरा प्रभु, परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भने किन हामीमाथि यी सबै कुराहरू आइपरेको त? अनि उहाँका सबै अचम्मका कामहरू कहाँ गए, जसको विषयमा हाम्रा पिता पुर्खाले हामीलाई यसो भन्थे, के परमप्रभुले हामीलाई मिश्र देशदेखि निकालेर ल्याउनु भएन र? तर अब त परमप्रभुले हामीलाई त्यागिदिनु भएको छ र हामीलाई मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ। न्यायकर्ता 6:11-13 सम्म लेखेको छ। न्यायकर्ता 6:11-13 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। उहाँलाई मैले बोलाउँदा उहाँ आउनु भए तापनि उहाँले मेरो उजुर सुन्नुहुन्छ भनी म विश्वास गर्न सक्दिनँ अथवा मेरो उजुर सुन्नुहुन्छ भनेर म भन्न सक्दिनँ, किनभने उहाँले मलाई आँधी बेरीले तोड्नुहुन्छ र बिना कारण मेरा चोटहरू बढाइदिनुहुन्छ। उहाँले मलाई सास फेर्नसम्म पनि दिनुहुन्न, तर मलाई तितोपनले भरिदिनुहुन्छ। मैले आफूलाई धर्मी ठहराएँ भने पनि मेरो मुखैले मलाई दोषी ठहराउनेछ भनी भने पनि उहाँले मेरो टेढापन साबित अथवा ममा भएका खोटहरू प्रकट गर्नुहुनेछ। म सिद्ध भए तापनि मैले आफ्नो निम्ति केही वास्ता गर्दिनँ, म आफूलाई घृणा गर्दछु। अय्यूब 9:16-21 सम्म लेखेको छ। अय्यूब 9:16-21 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। हे साना बालकहरू हो, म अझ केही बेरसम्म तिमीहरूसँग हुन्छु। तिमीहरूले मलाई खोज्नेछौ, अनि जसरी म यहुदीहरूलाई म जहाँ छु त्यहाँ तिमीहरू आउन सक्दैनौ भने, उसरी नै अब म तिमीहरूलाई पनि भन्दछु र एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु। तिमीहरूले एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। यूहन्ना 13:33-35 सम्म लेखेको छ। यूहन्ना 13:33-35 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। तर मैले भने, मैले व्यर्थैमा परिश्रम गरेँ, मेरो बल मैले खर्च गरेँ, तापनि निश्चय मेरो इन्साफ परमप्रभुमा छ र मेरो प्रतिफल मेरो परमेश्वरको हातमा छ। तर अब मलाई उहाँको दास हुन, याकूबलाई फेरि उहाँ कहाँ ल्याउन र इस्राएललाई उहाँ कहाँ जम्मा गर्न मलाई गर्भदेखि नै रच्नुहुने परमप्रभु भन्नुहुन्छ, किनकि परमप्रभुको दृष्टिमा म मानको गनिएको र मेरा परमेश्वर मेरो बल हुनुभएको छ। उहाँ भन्नुहुन्छ, याकूबका कुललाई खडा गर्न र इस्राएलका जोगाई राखिएकाहरूलाई फर्काएर ल्याउनलाई, स्थापित गर्नलाई त मेरो दास हुन कुरो छ अथवा होला। पृथ्वीको पल्लो छेउसम्म तैँले मेरो उद्धार पुगोस् भनी अन्य जातिहरू कहाँ एउटा ज्योति म तँलाई बनाउने छु। यशैया 49:4-6 सम्म लेखेको छ। यशैया 49:4-6 सम्म लेखेको छ। अर्को वचनतर्फ लागौँ। यदि म मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले अथवा कैयौँ भाषाहरूमा बोले तरै पनि ममा प्रेम छैन भने हल्ला मचाउने घण्टा र झ्याली बाजा जस्तै मात्र हुनेछु। मसँग अगमबाणी बोल्ने शक्तिको वरदान होला, सबै रहस्य र सबै ज्ञानहरू जाने तापनि पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसँग होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। अनि मैले मेरा सारा सम्पत्ति गरिबहरूलाई बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिएँ, तर मसित प्रेम छैन भने मलाई केही पनि लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन अथवा प्रेममा डाहा हुँदैन। प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुलिँदैन, रुखो व्यवहार गर्दैन, आफ्नै भलाइ खोज्दैन, झरङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन, तर सत्यतामा रमाउँछ। सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुराको आशा अथवा आशा गर्छ, सबै कुरामा धीरज गर्छ, धीरज धर्छ। प्रेम कहिल्यै टल्दैन। चाहे अगमबाणी होऊन् ती बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञानहरू हुन्, ज्ञानहरू पनि टली जानेछन्, किनभने हाम्रो ज्ञान अधुरो छ अनि हाम्रो भविष्यवाणीहरू अधुरा छन्। तर जब सिद्ध चाहिँ आउनेछ तब जो अधुरो छ त्यो हटाइनेछ। अनि जब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। यसलाई अर्को एउटा तरिकाले पढौँ। हृदयमा प्रेम हुनेले खुबै सहन्छ, हृदयमा प्रेम हुने सबै दयालु हुन्छन्, हृदयमा प्रेम हुनेहरू डाहा गर्दैनन्, न सेखी गर्छ। हृदयमा प्रेम हुनेहरूले आफ्नै कुरामा मात्र जिद गर्दैनन्, झर्को मान्दैनन्, खराबीको हिसाब अथवा खराबीको गिन्ती गर्दैनन्। हृदयमा प्रेम बाँकी रहेकाहरू खराबीमा प्रसन्न हुँदैनन्, तर सत्यतामा रमाउँछन्। हृदयमा प्रेम हुनेले सबै कुरा सहन्छन्, सबै कुरालाई पत्याउँछन् अथवा पत्यार गर्छन्, अथवा सिधा सोझोपना अथवा इमान्दारीलाई पनि प्रेम भनेर बुझाइएको छ। पहिलो कोरिन्थी 13 लेखेको छ। पहिलो कोरिन्थी 13 यो समेटिएको छ। अर्को वचनतर्फ लागौँ। तुरही फुक र परमप्रभुको भवनको विरुद्धमा त्यो चिल झैँ आउनेछ, किनभने तिनीहरूले मेरो बाचा तोडेका छन् र मेरो व्यवस्थाको विरोधमा अपराध गरेका छन्। तिनीहरू मलाई पुकार्नेछन् जब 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 विपद आउँछ हपारेर भन्छन्, हे हाम्रा परमेश्वर, हामी इस्राएलीहरू तपाईँलाई चिन्दछौँ। इस्राएलले जे असल छ त्यो फालिदिएको छ। शत्रुले त्यसको पिछा गर्नेछ, त्यसलाई खेद्नेछ। तिनीहरूले राजाहरू नियुक्त गरेका छन्, तर मद्वारा होइन। तिनीहरूले शासकहरू ठहर्याएका छन्, तर मलाई थाहै थिएन। तिनीहरू आफै नाश हौन् भन्ने हेतुले अथवा आफै नाश हुनलाई आफ्नै विनाशको लागि सुन र चाँदीका मूर्ति आफ्नो निम्ति बनाए। ए सामरिया, मैले तेरो बाछो मिल्काइदिएँ। मेरो रिस तिनीहरूको विरुद्धमा दन्केको छ। कहिलेसम्म तिनीहरू निर्दोष अवस्थामा आइपुग्दैनन्? किनभने तिनीहरूले हावा छरेका छन् र आँधीबेहरीको कटनी गर्नेछन्। इस्राएल निलिएको छ, अब तिनीहरू जाति जातिहरूको बीचमा बेकामको भाँडा जस्तै भएका छन्। वनगधा आफै एक्लै हिँडे झैँ तिनीहरू अस्सुरहरू कहाँ गए। एप्रेमले आफ्नो निम्ति प्रेमी अथवा नाठोलाई भाडामा लिएकी छे। होशेय 8:1-9 सम्म लेखेको छ। होशेय 8:1-9 सम्म लेखेको छ। त भन्दै म अन्तमा के भन्न चाहेँ भनेदेखि मैले वचनहरू, बाइबलको वचनहरूलाई शुद्ध जस्ताको तस्तै भिडियोहरूमा अपलोड गरेको छु। त मलाई यसरी कहिले पनि नबुझ्नुहोस् कि म परमेश्वरको सेवकहरूमध्ये कोही हुँ। म त्यस्तो होइन। मलाई परमेश्वरले जे काम अराउनु भएको छ, जे जति काम अराउनु भएको छ, मैले आफ्नै खुसीले र आफ्नै तरिकाले गरेको छैन। परमेश्वरले मलाई दर्शनहरू र वचनहरूद्वारा प्रेरणा दिनुभएको छ र सबैजनालाई यो जानकारी होस्, थाहा होस् कि परमेश्वरको काम गर्न इच्छुक हुनु भनेको एउटा त धेरै कुराहरूलाई छोडेर छाडेर अनि परमेश्वरको काम गर्न कोही पनि राजी हुँदैन र अर्को कुरा चाहिँ त्यो रिस्की हुन्छ, किनभने शैतान सधैँ उसको पछाडि पर्ने गर्छ जो परमेश्वरको कामहरूलाई गर्न चाहन्छ। त यस्तो अवस्थामा कोही पनि परमेश्वरको कामलाई गर्न चाहँदैन। त मैले आफ्नै खुसी र आफ्नै बल जबरजस्तीले यो गरेको छैन। त मलाई परमेश्वरले आफ्नो आत्माले प्रेरणा दिनुभएको छ र मेरो काम अर्कै हो, छुट्टै हो। म परमेश्वरको सेवकहरूमध्ये होइन र परमेश्वरको सेवकहरूको दर्जा अर्कै छ। उहाँहरूको दर्जा एकदमै हामीहरूलाई उहाँहरूसँग दाज्नै मिल्दैन। त यसलाई यसरी लिनु र बुझ्नु भन्दै, यति भन्दै आजलाई भने म आज्ञा चाहेँ। वचनहरूको संस्करण आदिमा वचन र वचनको भाग 20बाट म राजेन्द्रलाई पनि आजलाई आज्ञा दिनुहोस्। फेरि पनि तपाईँहरूको अगाडि उपस्थित हुने नै छु। Praise the Lord. Jay Masih. Have a good day.